साथीहरू, आज चाहिँ मैले चाहिँ तपाईँको के को बारेमा तपाईँको भिडियो बनाइरहेको छु भनेर थम्बनेलमा तपाईँले थाहा पाउनु सक्नु भइसकेको छ। एउटा इन्डियन बाबा छ, तपाईँको जोगी बनेर चाहिँ तपाईँको माग्दै हिँड्छ, तर यो जोगी होइन, यो ठग हो। बाबाहरू त सबै बाबाहरू त अब हट्दै गएर चाहिँ अब यो ठगहरू आउनु थाल्छ। बाबाहरू त मन्दिरमा हुन्छ, मठ मन्दिरमा हुन्छ त, तपाईँको घर अगाडि आएर उभिएर जबरजस्ती बस्छ त ठग हो। अनि तपाईँ फ्यामिली कतिजना छ, को को छ, को को जना तपाईँ काम जाँदा उनीहरू वाच गर्छ र तपाईँको एक्लै हुँदाखेरि उनीहरू झ्याप्प पारेर तपाईँहरूलाई है तपाईँको घरभित्र समातेर तपाईँलाई जे पनि गर्नु सक्छ साथीहरू। त्यस कारणले गर्दाखेरि साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला र त्यस कारणले गर्दाखेरि त्यस्ता त्यस्ताबाट जोगिनु होला भन्ने चाहिँ म चाहन्छु। नेपाली दिदीबहिनी दाजुभाइ र मेरो दिदीहरू बहिनीहरूको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु आज। यस्ता त ठगबाट जोगिनु होला र यस्ता ठगहरू माग्नु आयो भने, हट्टाकट्टा ठगहरू माग्नु आयो भने यिनीहरूलाई गाली गरेर पठाइदिनु होला है त साथीहरू। भन्दै अब भिडियोतिर जाउँ है त, भिडियोतिर लागु।
आमा कसम,
पैर छूने का जरूरत नहीं।
पक्का पक्का, चलिए पक पक।
माँ की कसम, गोरखनाथ की कसम।
चल आगे निकल, चल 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 उधर चल चल।
बोरा लेके चल, तेरा गांव में चल भाई, इधर नहीं बोरा नेपाल में।
चाहिँ अब यो ठगहरू आउनु थाल्छ। बाबाहरू त मन्दिरमा हुन्छ, मठ मन्दिरमा हुन्छ त, तपाईँको घर अगाडि आएर उभिएर जबरजस्ती बस्छ त ठग हो। अनि तपाईँ फ्यामिली कतिजना छ, को को छ, को को जना तपाईँ काम जाँदा उनीहरू वाच गर्छ र तपाईँको एक्लै हुँदाखेरि उनीहरू झ्याप्प पारेर तपाईँहरूलाई है तपाईँको घरभित्र समातेर तपाईँलाई जे पनि गर्नु सक्छ साथीहरू। त्यस कारणले गर्दाखेरि साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला र त्यस कारणले गर्दाखेरि त्यस्ता त्यस्ताबाट जोगिनु होला भन्ने चाहिँ म चाहन्छु। नेपाली दिदीबहिनी दाजुभाइ र मेरो दिदीहरू बहिनीहरूको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु आज। यस्ता त ठगबाट जोगिनु होला र यस्ता ठगहरू माग्नु आयो भने, हट्टाकट्टा ठगहरू माग्नु आयो भने यिनीहरूलाई गाली गरेर पठाइदिनु होला है त साथीहरू। भन्दै अब भिडियो
सबै राखेर कुरा गरौँ।
कसैलाई कसैलाई पिट्ने होइन, पिट्ने अधिकार छैन।
साहू जी, आमा ने फ्रूटी खुलाया था, इधर बैठकर खा रहे थे, अपने पार्टी को जा रहे थे।
ए बाबाका नाममा यी सब नाटक।
कोई नहीं साहू जी, डर के
असली बाबा कहाँ है? असली बाबा
यस्तो नि बाबा हुन्छ यार।
काम गरेर खानु पर्यो, काम गरेर खानु पर्यो।
आउँछ अलिअलि।
किन नआउने सबैजना खानु।
हमने तो किसी को कुछ भी नहीं बोला साहू जी, किसी को कुछ भी नहीं बोला हमने तो।
ठिकै ठिकै होइन, यिनीहरूलाई पिट्ने।
दिन थियो बाबुले त यहाँबाट यो झेलबाट हेरेर रहेछ। अनि तिनीहरू यहाँ तिनजना आएर लस्करै बसेको थियो, थुप्रै बेर बसे के। अब एकजना भए पो त हुन्छ, ती तिनजना आयो भने मलाई पनि डर लाएर मैले भित्र पर्दाबाट लुकी लुकेर छु।
तिनजना थिए, के गरिरहेको थिए यिनीहरूले यहाँ?
अँ, तिनजना लस्कर पहिला यहाँ बसे। अनि मैले जाला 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 भनेर गएनै गएन, धेरै बेरसम्म बसिरहेँ के। अनि मैले 20 रुपियाँ पैसा र चामल दिएँ के।
यता सुन्नु एकछिन, हल्ला नगर्नु।
अनि दिएपछि पनि झन् जाँदै नजाने अगरबत्ती बालेर भाँडा यहीँ पकाने क्या यहीँ खाने क्या भाँडा ल्यायो भन्न लाग्यो कि यिनीहरूले। अनि भन्न लाग्यो गएनै गएनन्। अनि बसिरहेको थिएँ, एकजना गयो दुईजना यहाँ बसेर अगरबत्ती बालिरहेको थिएँ। त्यही बेला दाइ ठ्याक्क आउनुभएको के।
ए भने डर लाग्यो आज।
ल लाग्यो।
ल
हिजोको अस्तिको
त्यो अघिको पर्फ्युमहरू थियो नि कोब्रा,
सुन, भनिदिनु उसलाई, जहाँ पठाइदिनुहोस्। चलिए आप सब
चलो साहू जी चलो चलो, सामान कहीं मर्जी ले चलो।
सब सामान यहाँ पठाइदिने, यहाँ बस्न नदिने।
त्यसलाई कहाँ लाने अब?
हम दोबारा नहीं आएगा साहू जी, प्लीज।
रोक रोक रोक,
भनिदिनुहोस्, सबै कुरा भनिदिनुहोस् हजुरले। यहाँनिर अब बोलाउने कुरा चाहिँ छैन।
हम दोबारा नहीं आएगा माँ कसम, बस
सुनिस्,
फेरि त्यही बेला कोही मान्छेले पनि ननाइके बाटोमा
बस दोबारा नहीं आएगा साहू जी।
यी सब छोडो, आफ्नो निकालो, यी सब निकालो, छोडिदिनु छोडिदिनु।
स्कुल जाने बेला भयो।
म आग्रह गर्न चाहन्छु टोलमा, म सबैलाई मेरो अनुरोध, दिदी एकछिन है, म सबैलाई आग्रह गर्न चाहन्छु, यो भिडियोको मार्फतबाट पनि धेरैलाई अनुरोध गर्न चाहन्छु, टोल गाउँमा यस्ता धेरै बाबाका नाममा अब साँच्ची असली बाबाहरू हराए, आज नक्कली बाबाहरूका बिगबिगी बढेका छन् र धेरै बालबच्चाहरू भरतपुरबाटै पनि धेरै हराए भनेर केही समय।
सुन्नुहोस् है, यता सुन्नु बहिनी, यहाँ जति ओछ्याउनु, यता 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 आइज।
साँच्चीकै नै साथीहरू, साँच्चीकै नै सक्कली बाबाहरू चाहिँ हराएर अब नक्कली बाबा ठगको धन्दा चलाइरहेको छ। यो चाहिँ के भनेदेखि तपाईँको फ्यामिली को को छ र कहाँ कहाँ छ भनेर चाहिँ तपाईँको त्यो बाबाले चाहिँ हेरेर बसिरहने, तपाईँको माया जस्तो गरेर चाहिँ तपाईँको एकपछि अर्को आउने, सधैँ आउने र तपाईँको घरमा को को छ, फ्यामिली को को छ, आज भोलि गर्दै मान्छेहरू चाहिँ आउँछ, फ्यामिली को को छ भनेर आज आउँछ भोलि आउँछ, तपाईँको चेक गरेर तपाईँको भनौँ न बाउआमा त सबैजना काम जाँदा, तपाईँहरू त काम जाँदा फ्यामिली मेम्बरहरू एकजना त घरमा हुन्छ कि वृद्ध घरमा हुन्छ बुढो मान्छे, कि भनौँ न त्यस्तै भर्खरको 12-13 वर्षको बच्चा घरमा हुन्छ होइन, अरू त काममा जान्छ, काममा नजान्छ भने दुईजना स्कुलबाट छुट्टी भएर आएर बिहान त्यस कारणले गर्दा साथीहरू यस्ता यस्ताबाट जोगिनु होला र यस्ता यस्तालाई चाहिँ माग्नेहरू चाहिँ बाबाको भेष धारण गरेर आउँछ, माग्नेहरूलाई चाहिँ पैसा नदिनु होला, यिनीहरूलाई चाहिँ हप्की दप्की लाएर चाहिँ यिनीहरूलाई भगाउनु होला भनी चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ? बाबाको नाममा ढोङ्गी हो साथीहरू, एक नम्बरको ढोङ्गी हो यो। यस्ता यस्ता घटनाहरू नेपालमा धेरै घटेको छ साथीहरू। त्यस कारणले गर्दा तपाईँहरूको वरिपरि पनि नचिन्ने मान्छे कोही व्यक्ति यसरी आउँछ भनेदेखि चाहिँ साथीहरू त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरूले पहिल्यैबाट चाहिँ गाली गरेर चाहिँ पठाइदिनु होला अनुरोध गर्छु म चाहिँ। गाली गरेर चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ गाली गर्नु होला। म चाहिँ गाली गरेर जा त भाग भनेर चाहिँ पठाइदिनु होला। त भाग त यस्तो हट्टाकट्टा छ, तँलाई काम गर्नु सक्दैन तँलाई।
हमने तो किसी को कुछ भी नहीं बोला साहू जी, किसी को कुछ भी नहीं बोला हमने तो।
ठिकै ठिकै होइन, यिनीहरूलाई पिट्ने।
दिन थियो बाबुले त यहाँबाट यो झेलबाट हेरेर रहेछ। अनि तिनीहरू यहाँ तिनजना आएर लस्करै बसेको थियो, थुप्रै बेर बसे के। र अब एकजना भएको त हुन्छ, ती तिनजना आयो भने मलाई पनि डर लाएर मैले भित्र पर्दाबाट लुकी लुकेर छु।
तिनजना थिए, के गरिरहेको थिए यिनीहरूले यहाँ?
अँ, तिनजना लस्कर पहिला यहाँ बसे। अनि मैले जाला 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 भनेर गएनै गएन, धेरै बेरसम्म बसिरहेँ के।
अँ
अनि मैले 20 रुपियाँ पैसा र चामल दिएँ के।
अँ
यता सुन्नु एकछिन हल्ला नगर्नु
अनि दिएपछि पनि झन् जाँदै नजाने अगरबत्ती बालेर भाँडा यहीँ पकाने क्या, यहीँ खाने क्या, भाँडा ल्यायो भन्न लाग्यो कि यिनीहरूले।
अँ
अनि भन्न लाग्यो, गएनै गएनन्। अनि बसिरहेको थिएँ, एकजना गयो दुईजना यहाँ बसेर अगरबत्ती बालिरहेको थियो। त्यही बेला दाइ ठ्याक्क आउनुभएको के।
ए भने डर लाग्यो आज।
ल लाग्यो।
ल नि।
नहीं साहू जी,
त्यो अघिको पर्फ्युमहरू थियो नि कोब्रा,
सुन, भनिदिनु उसलाई, जहाँ पठाइदिनुहोस्। चलिए सब
चलो साहू जी चलो चलो, सामान कहीं मर्जी ले चलो।
सब सामान यहाँ पठाइदिने, यहाँ बस्न नदिने।
त्यसलाई कहाँ लाने अब?
हम दोबारा नहीं आएगा साहू जी, प्लीज
रोक रोक रोक,
भनिदिनुहोस्, सबै कुरा भनिदिनुहोस् हजुरले। यहाँनिर अब बोलाउने कुरा चाहिँ छैन।
हम दोबारा नहीं आएगा, माँ कसम, बस
सुनिस्,
फेरि त्यही बेला कोही मान्छेले पनि नलागे बाटोमा
बस दोबारा नहीं आएगा साहू जी।
यी सब छोडो, आफ्नो निकालो, यी सब निकालो, छोडिदिनु छोडिदिनु।
स्कुल जाने बेला भयो।
म आग्रह गर्न चाहन्छु टोलमा, म सबैलाई मेरो अनुरोध, दिदी एकछिन है, म सबैलाई आग्रह गर्न चाहन्छु, यो भिडियोको मार्फतबाट पनि धेरैलाई अनुरोध गर्न चाहन्छु, टोल गाउँमा यस्ता धेरै बाबाका नाममा अब साँच्ची असली बाबाहरू हराए, आज नक्कली बाबाहरूका बिकबिकी बढेका छन् र धेरै बालबच्चाहरू भरतपुरबाटै पनि धेरै हराए भनेर केही समय अगाडि त वडा अध्यक्षले एउटा विज्ञप्ति पनि निकाल्नु भएको थियो।
सुन्नुहोस् है, यता सुन्नु बहिनी, यहाँ जति बस्नु, यता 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 आइज।
डरलाग्दो भयो, टोलमा कोही शङ्कास्पद व्यक्ति आयो भने तपाईँहरूले भनिदिनु पर्यो, खबर गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। र असली बाबाहरू हो होइन पहिचान गर्ने आधार त अब यिनीहरूसँग के छ र हामीसँग किन रहेर, तर यदि असली बाबा हुन् भने अब यसरी बाटोमा आएर यहाँ चाहिँ बस्दैनन्, मैले बुझेअनुसार होइन। मठ मन्दिरमा कुनै ठाउँमा निश्चित एरियामा रहन्छ, तर उनीहरूको त घर अगाडि आउने, कहाँनिर को बच्चा छ मात्रै छ, कहाँ महिला दिदीबहिनी मात्रै हुनुहुन्छ, त्यस्ता घरको नजिक बस्ने र मेसो मिलाएर आज चोर्ने धेरै घटनाहरू घटेका छन्। धेरैका घरभित्रबाट।
मेरो च्यानल सब्सक्राइब गर्नु र लाइक गर्नु होला चाहिँ नबिर्सिनु होला है त। अनि बेल आइकन बजाउनु नबिर्सिनु होला है त साथीहरू। यस्ता यस्ता ठग आयो भने चाहिँ के गर्ने रे, मैले भने नि यस्ता यस्ता ठग आयो भने चाहिँ पहिले सुरु चाहिँ घरबाट चाहिँ गाली गरेर चाहिँ पठाइदिने हो क्या, माग्न आउँछ बाटोबाटै पठाइदिने, हट्टाकट्टा मान्छेलाई दिनुपर्छ भनेर। किन यिनीहरू चाहिँ बाबाको भेष बदलेर चाहिँ बाबाको भेष बदलेर चाहिँ यिनीहरू चाहिँ ठग्ने चाहिँ ठगिने यिनीहरूको उस हुन्छ क्या त, धन्दा हो। तपाईँको एक दिन आउँछ, दुई दिन आउँछ, तपाईँलाई थाहा हुँदैन, तर तपाईँको बच्चाहरू एक्लै भए होला, दुब्लै भए होला, यस्ता यस्ता यिनीहरूले काम चाहिँ गर्छ क्या। यिनीहरूले काम भने मतलब यिनीहरूले चाहिँ जे पनि गर्नु सक्छ, तपाईँको त्यो पैसा लानु सक्छ, सुनचाँदी लानु सक्छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ जहिले पनि सतर्क हुनु होला साथीहरू है त। यस्ता त ठगहरू आयो भने चाहिँ यस्ता त ठगहरूलाई चाहिँ निकालेर पठाइदिनु होला साथीहरू। तपाईँलाई कस्तो लाग्छ भिडियो? राम्रै लाग्यो होला तपाईँलाई सायद भिडियो होइन। तपाईँले साथ दिनु, सपोर्ट गर्नु र यस्तै गरेर रन्जित दादालाई माया गर्नु र अनि च्यानललाई सब्सक्राइब गर्नु र साथीहरू बेल आइकन बजाएन भने बेल आइकन बजाउनु होला यस्तै यस्तै भिडियो हेर्नुको लागि साथीहरू। तर अनि मेरो भिडियो चाहिँ संसारभरि चाहिँ तपाईँको हेरिदिनु होला र तपाईँको सेयर गरिदिनु होला भन्न चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ त है त। अनि तपाईँले फेरि पनि भोलि यस्तै यस्तै भिडियो लिएर आउँछु साथीहरू त भन्दै म चाहिँ आजको लागि चाहिँ बाई बाई भन्नु चाहन्छु साथीहरू। यस्ता त ठगहरू आयो भने चाहिँ यिनीहरूलाई चाहिँ गाली गरेर निकालेर पठाउनुपर्छ है त। पिट्नु चाहिँ हुँदैन, कुट्नु चाहिँ हुँदैन, किनभने उनीहरू पनि मान्छे नै हो साथीहरू होइन। तर मैले भने जस्तै गर्नुपर्छ है त साथीहरू। भन्दै आजको लागि चाहिँ बाई बाई।